समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोना प्रकोप विरुद्ध लड्ने साझा रणनीति बनाउन सार्कका सबै सदस्य राष्ट्र सहमत। भोलि साँझ भिडियो कन्फरेन्स हुने। कर्मचारीको अवकाश उमेरबारे संसदीय समिति एक वर्षदेखि अनिर्णीत। विभागीय मन्त्रीले नै चासो नदिएपछि 60 वर्ष उमेर हद कायम गर्ने योजना अलपत्र। कृषि अनुदानका नाममा बाँडिएको रकम व्यापक दुरुपयोग भएको कृषि मन्त्रालयको निष्कर्ष। अनुदान कार्यक्रम नै स्थगित गर्न मन्त्री भुसालको निर्देशन। चीनमा नियन्त्रण भएपछि अब कोरोनाको केन्द्रबिन्दु युरोप। इटालीमा मात्र पछिल्लो 24 घण्टामा 250 जनाको मृत्यु। अमेरिकामा संकटकाल घोषणा। र मनाङ मर्स्याङ्दीलाई छैठौं पटक आहा रारा गोल्डकपको उपाधि। पुलिस पेनाल्टी सुटआउटमा 4-3ले पराजित।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका सदस्य मुलुकले कोरोना महामारी विरुद्ध लड्ने रणनीति बनाउन भोलि भिडियो कन्फरेन्स गर्दैछन्। कोरोना विरुद्ध लड्न सार्क राष्ट्रबीच साझा रणनीति बनाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको प्रस्तावमा पाकिस्तानले पनि समर्थन गरेपछि भोलि साँझ भिडियो कन्फरेन्स हुने भएको हो। अध्यक्ष राष्ट्रका नाताले सार्कलाई सक्रिय बनाउन यो नेपालका लागि पनि अवसरका रूपमा लिइएको छ।
भारत पाकिस्तान विवादका कारण सार्कको 19औं शिखर सम्मेलन हुन नसकिरहेका बेला सदस्य मुलुकबीच भिडियो कन्फरेन्स हुन लागेको हो। भारतीय प्रधानमन्त्री मोदीको प्रस्तावको नेपाल लगायत 5 मुलुकले शुक्रबार नै स्वागत गरेका थिए। शनिबार पाकिस्तानले समेत सहमति जनाएपछि सामूहिक छलफल हुने निश्चित भएको हो। पाकिस्तानी विदेश मन्त्रालयकी प्रवक्ता आयासा फारुखीले ट्विट गर्दै कोरोना विरुद्ध लड्न क्षेत्रीय समन्वय आवश्यक रहेको र भिडियो कन्फरेन्समा प्रधानमन्त्रीका सहायक स्वास्थ्य विज्ञ जाफर मिर्जाले भाग लिने जनाएकी छन्। नेपालका तर्फबाट भने प्रधानमन्त्री केपी शर्मा ओली नै सहभागी हुनेछन्। साँझ 5:15 बजे हुने भिडियो कन्फरेन्स कोरोना भाइरसको संक्रमणका कारण भएको क्षतिको समीक्षा गरी रोकथामका लागि अवलम्बन गर्ने उपायमा केन्द्रित हुनेछ।
कोरोना भाइरसका विरुद्धमा कसरी हामीले काम गरिरहेका छौँ, एक अर्काका अनुभवहरू आदान प्रदान गर्ने र सँगसँगै हाम्रा केही सामूहिक मतलब चाहिँ योजनाहरू कमन मतलब चाहिँ त्यस्ता ठाउँहरू हामी चाहिँ बनाउन सक्छौँ कि भनेर छलफल गर्नका लागि कुरा प्रस्ताव अगाडि सार्नुभयो। प्रस्ताव आइसकेपछि सार्क राष्ट्रका सबै सरकार प्रमुख र राष्ट्र प्रमुखहरूले यसलाई सकारात्मक रूपमा लिएका छन् र सबैले त्यसमा सहभागी गरेर सामूहिक हाम्रो चुनौती हो यो, हामी सबैका लागि सामूहिक विषय हो, त्यस कारणले हामीले सामूहिक रूपमा यसको प्रतिकार गर्ने तयारी गर्नुपर्छ भन्ने बारेमा यो अत्यन्त एउटा सकारात्मक कुरा हो।
भारत पाकिस्तान तनावका कारण 4 वर्ष अघि नै हुनुपर्ने 19औं शिखर सम्मेलन अझै अनिश्चित छ। अध्यक्ष राष्ट्र नेपालका पहल र प्रस्तावहरूको समेत भारतले बेवास्ता गर्दै आयो। बरु यस क्षेत्रमा पाकिस्तानलाई एक्ल्याउने गरी भारतले बिमस्टेकलाई बढावा दियो, तर यतिखेर भारतले नै सार्क सम्झिएको र पाकिस्तान समेत त्यसमा जोडिएको कारण यस क्षेत्रीय मञ्चलाई सक्रिय बनाउन अध्यक्ष राष्ट्र नेपालका लागि राम्रो अवसर हुन सक्छ।
नेपालले सार्कको अध्यक्षता गरेको देशको हैसियतले र दोस्रो कुरा सचिवालय पनि हाम्रै यहाँ काठमाडौँमै भएको हैसियतले यसलाई चाहिने यदि हामीलाई सार्कको अध्यक्षको हैसियतले सार्क अहिले जुन किसिमको एउटा शिथिलताको स्थितिमा छ त्यसलाई चाहिने अलिकता क्रियाशील बनाउने एउटा माध्यम हुनसक्छ। तर त्यसको लागि दुई तिनवटा कुरा गर्न जरुरी छ। पहिलो कुरा चाहिँ तपाईँको हेर्नुहोस्, अब मोदीजीले यो कुरा कुन कारणले भन्नुभयो, किन भन्नुभयो, पहिला कुरा त त्यसको ब्याकग्राउन्डै हामीले चाहिँ राम्रोसँग बुझ्न जरुरी छ।
सार्क मुलुकमा कोरोनाको संक्रमणले डरलाग्दो रूप लिइसकेको छैन। त्यस अगावै साझा रणनीति बनाउन खोजिनु स्वागत योग्य त छनै, भारत पाकिस्तान सम्बन्धमा सुधार गरी सार्कलाई पुनर्जीवन दिने अवसर पनि हो। 2071 सालमा 18औं शिखर सम्मेलन गरे यता 5 वर्षदेखि नेपाल सार्कको अध्यक्ष राष्ट्र छ। सन् 2016मा पाकिस्तानमा हुने भनिएको 19औं शिखर सम्मेलनमा भारत लगायत केही देश सहभागी हुन नसक्ने बताएपछि अहिलेसम्म सार्कको 19औं शिखर सम्मेलन समेत हुन सकेको छैन। यहीबीच कोरोना भाइरसको संक्रमण रोकथामका विषयमा सदस्य राष्ट्रहरूबीच मिलेर अगाडि बढौँ भन्ने सवालमा भारतीय प्रधानमन्त्री मोदीको प्रस्तावपछि सार्क फेरि सक्रिय हुने अपेक्षा बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथमा नवराज पाण्डे, काठमाडौँ।
हिजो अस्पतालबाट निवास फर्किएका प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आजबाट राजनीतिक नेताहरूसँग भेटघाट थालेका छन्। नेकपाका अर्का अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीलाई भेट्न बिहान बालुवाटार पुगेका थिए। दोस्रो पटक मृगौला प्रत्यारोपण गराएर शुक्रबार मात्र त्रिवी शिक्षण अस्पतालबाट निवास फर्किएका प्रधानमन्त्री ओलीसँग भेटेर दाहालले स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। दुई अध्यक्ष बीचको भेटमा पार्टी र सरकारको विषयमा समेत संक्षिप्त कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। आजै वरिष्ठ नेता माधव कुमार नेपालले पनि प्रधानमन्त्री ओलीलाई भेटी उनको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। प्रधानमन्त्री ओली 12 दिनको अस्पताल बसाएपछि शुक्रबार निवास फर्किएका थिए। प्रत्यारोपणका लागि उनी अस्पतालमा उपचाररत थिए।
सत्तारूढ दल नेकपामा अध्यक्ष पुष्पकमल दाहालको कार्यकारी भूमिका हुने गरी गत मङ्सिर 4 गते कार्यविभाजन गरियो। एकताको 17 महिनासम्म खासै भूमिकामा नदेखिएका दाहालले कार्यकारी भूमिका पाए पनि अध्यक्ष केपी शर्मा ओली उपचाररत रहँदा गर्न सकिने नियमित बैठक र छलफल समेत गर्न सकेनन्। दाहालले कार्यकारी भूमिका किन देखाउन सकेनन् त?
पूर्व एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको 21 महिना पुगेको छ। झन्डै 17 महिना सह अध्यक्षको जस्तै भूमिकामा देखिएका अध्यक्ष दाहालले उनकै शब्दमा कार्यकारिणी जिम्मेवारी गत मङ्सिरमा मात्रै पाए। तर त्यस यता पनि उनले बैठक बसाएर पार्टीको काम कारबाहीलाई खासै अघि बढाउन सकेको देखिँदैन। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली सिङ्गापुर उपचारमा जाँदा दुईपटक सचिवालय बैठक राखेका दाहालले त्यस यता अध्यक्षको अधिकार प्रयोग गरी पार्टीभित्र सक्रिय पहलकदमी लिएको देखिँदैन। दुई अध्यक्षात्मक प्रणाली अपनाएको नेकपाले कार्यकारी अध्यक्षको जिम्मेवारी दाहाललाई दिएको भनिए पनि अर्का अध्यक्ष ओलीको अनुपस्थितिमा दाहालले बैठक, छलफल र जल्दा बल्दा विषयको किनारा लगाउन सक्रिय पहलकदमी लिएका छैनन्।
प्रधानमन्त्री अस्पताल भर्ना हुनुभन्दा अगाडि नै पनि केही यस्ता घटनाहरू घटे नेकपामा, जुन घटनाहरूले गर्दाखेरि प्रधानमन्त्री र अहिलेको कार्यकारी अध्यक्ष प्रचण्ड बीच कता कता दूरी बढेको हो कि जस्तो देखिएको अवस्था छ। यो अवस्थामा अहिले कार्यकारी अध्यक्ष भए पनि प्रचण्डको अगाडि चाहिँ फुकी फुकी कदम चाल्नुपर्ने स्थिति म देख्छु। सायद त्यही भएर हुनसक्छ उहाँले जुन क्रियाशीलता देखाउनु पर्ने हो त्यो देखाइरहनु भएको छैन।
दाहाल निकट नेताहरू भने अप्ठ्यारोका बीच पनि उनले पार्टीभित्र आफ्नो उपस्थिति बलियो देखाउन र एजेन्डा स्थापित गराउन सकेको ठान्छन्। उनीहरूका अनुसार यसबीचमा एकताका काममा दुवै अध्यक्षको भूमिका रहने भएकाले पनि दाहालले एकल रूपमा पार्टीमा सक्रिय बन्न नसकेका हुन्।
त्यो एकताको बाँकी काम नटुङ्गिया हुनाले अब फेरि एकता नटुङ्गिए त कसरी स्मुथली अगाडि जाने त, त्यो त अड्किहाल्छ त्यहाँ। भएर अहिले वास्तविक गाँठो पऱ्यो त्यहाँ। अब अलिकति केही बहस विवादहरू पनि आयो जो बाहिर मिडियामा पनि आइरहेको छ भनौँ न, धेरै चिजहरू अलिकति विभिन्न विषयहरूमा चाहिँ के भने अलिकति तिखै एउटा बहस चल्यो होइन भन्ने कुराहरू पनि आइरहेका छन्। अब त्यसले पनि स्वाभाविक रूपमा असर त गर्ने भइहाल्यो। त्यसपछि प्रधानमन्त्री अस्पताल भर्ना भइसके त फेरि त्यो बेलामा अरू कामहरू अगाडि बढाउनु राम्रो भयो भने एकताको बाँकी काम टुङ्ग्याइदिउँ त भन्दा राम्रो कुरो हुने मौका छोपे जस्तो हुन्छ।
कोरोना सङ्क्रमणको जोखिमका कारण पार्टीका साङ्गठनिक गतिविधि स्थगित गरिएको दाहालको सचिवालयले जनाएको छ। पूर्व एमाले र माओवादी समूह अझै नेकपामा घुलमिल हुन नसक्नु र नेता कार्यकर्तामा समेत त्यसको प्रभाव कायमै रहनुले पनि दाहाल पर्ख र हेरको अवस्थामा देखिन्छन्। यो सङ्क्रमण कालमा शीर्ष नेताहरू सबै आ-आफ्नो भूमिका सुरक्षित गर्ने ध्याउनमा देखिँदा पनि दाहाल एक्लैले निर्णय गरेर अघि बढ्ने अवस्था देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुनसरी सहकर्मी अर्जुन सुवेदी र दशरथ राई, काठमाडौँ।
संघीय निजामती सेवा विधेयक संसदीय समितिमै अड्किँदा यही वर्षबाट कर्मचारीको उमेर हद 60 वर्ष कायम गर्ने सरकारको तयारी समेत प्रभावित हुने देखिएको छ। संसदको राज्य व्यवस्था समितिका बहुमत सदस्य अवकाश उमेर बढाएर 60 पुर्याउनु पर्ने पक्षमा रहे पनि कहिलेबाट लागू गर्ने भन्नेमा विवाद एक वर्षदेखि अनिर्णित छ।
प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले संघीय निजामती विधेयकमाथि छलफलका लागि आइतबार बैठक राखेको छ। विधेयकमाथि पहिलो पटक छलफल गर्न लागि भने होइन। समितिले दफावार छलफल भदौमै सकेको हो। छलफल पर्याप्त भए पनि समिति निर्णयमा पुग्न भने सकेको छैन। निर्णयमा पुग्न नसकेको मध्ये एउटा विषय हो कर्मचारीको अवकाश उमेर। कर्मचारीले अहिले 58 वर्षमा अवकाश पाउँछन्। नेपालीको औसत आयु बढेको र चाँडै अवकाश दिँदा राज्यकोषमा पेन्सनको भार पनि बढेको निष्कर्षसहित समितिमा अवकाश उमेर 60 वर्ष कायम गर्ने मोटामोटी सहमति भदौ पहिलो सातामै भइसकेको थियो। तर समितिले निर्णय लिन सकेको छैन। बरु सहमति भएका भनिएका विषयमाथि पुनः छलफल गराएर विधेयक नै अड्काइएको छ।
कसैको 60 कसैको अनि 58 हुँदैन, हुनुहुँदैन भन्ने कुरामा आम सहमति भएको छ र हामी सबैको उमेर हद 60 तोक्नुपर्छ भनेर समितिले यसमा हामी एउटा सहमतिमा पुगेका छौँ, निष्कर्षमा पुगेका छौँ र यो 60 पुर्याउनुपर्छ भन्ने कुरामा सहमतिमा छौँ। तर त्यहाँभित्र अनि त्यसपछि दुई खालको विचार आएको छ। एउटा एकैचोटि अनि सबैलाई लागू हुने गरी 60मा जानुपर्छ भन्ने छ र अर्को होइन यसलाई अनि चरणबद्ध लागू गर्ने गरी जानुपर्छ भन्ने छ। त्यसैले यसका बारेमा पनि हामी छलफल गर्छौँ। चरणबद्ध जाने वा एकैचोटि यसलाई लागू गर्ने भन्ने सन्दर्भमा दुई खालको विचार आएको त्यहाँ छ।
निजामतीतर्फ नै स्वास्थ्य सेवाका कर्मचारीले अहिले 60 वर्षमै अवकाश पाउँछन्। अवकाश उमेर 60 वर्ष कायम गर्न लोकसेवा आयोगले 15 वर्ष पहिले नै सरकारलाई राय दिएको थियो। तर अवकाश उमेरबारे सरकार र मन्त्री फेरिएपछि फरक प्रस्ताव आउने गरेको छ। यसपालि विधेयक अध्ययन गर्न 4 दिनको समय मागेका सामान्य प्रशासन मन्त्रीले 2 महिनादेखि समितिका बैठक छलिरहेका छन्। यसैले समितिमा कर्मचारीको स्वार्थमा विधेयक अड्काइएको त होइन भनेर समेत प्रश्न उठाउन थालिएको छ।
62-63मा नै यो हामीले सहमति दिएर पठायो। त्यस बेला नेपाल सरकारले हामीलाई सोधेको थियो यो राख्ने कति गर्ने भन्दाखेरि 60 गर्ने यो उपयुक्त देखिएको हुनाले त्यसमा त्यहाँ जाने लोकसेवाको सहमति पठाइदिनुहोस् भनेर भनेको थियो। त्यति बेलामै लोकसेवाले सहमति दिएर पठाएको हो र आजका दिनसम्म पनि यो 12, 13, 14, 15 वर्षसम्म पनि यो निर्णय नहुनु के भने यो स्वार्थवश कारणले गर्दाखेरि यो भएको हो। किन भन्नु होला भन्दाखेरि यो अहिले जो इमिडिएट तल बसेको छ हो त्यो मान्छेले मेरो जाने बस रिटायर भयो, 58मा रिटायर भयो भने म भोलि सचिव हुन्थेँ, म भोलि सहसचिव हुन्थेँ भने त्यो स्वार्थ छ। हो, यहाँ चाहिँ एउटा नीतिगत कुरा नगरेर जब व्यक्तिगत स्वार्थको लागि हामीहरू चाहिँ निर्णय लिन्छौँ तब यस्ता डिलेहरू हुन्छन्, यसलाई विलम्बहरू हुन्छन्। यो यसमा अरू केही पनि भएको होइन, यो त्योभन्दा तल बसेका मानिसहरूको कर्मचारी र जाने युनियनको प्रेसरको कारणले गर्दाखेरि यो सबै विलम्ब भएको हो जस्तो मैले अनुभूति गरेको छु।
यो विधेयक अड्किएका कारण प्रदेशले समेत कर्मचारी सम्बन्धी कानुन बनाउन पाएका छैनन्। त्यसैले एक वर्षदेखि विधेयक अड्काइँदा आफूमाथि उठ्न सक्ने प्रश्नतर्फ समेत समितिले विचार गर्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।
कर्मचारी समायोजन ऐनमा प्रदेश मन्त्रीपरिषद कार्यालयको मुख्य सचिवमा केन्द्रको सचिव र 7 मन्त्रालयको सचिवमा केन्द्रका सहसचिव रहने व्यवस्था छ। यही व्यवस्था अनुसार अहिले सातै प्रदेशमा केन्द्र सरकारले खटाएका प्रमुख सचिव र सचिव छन्। यसरी केन्द्रले कर्मचारी खटाउनु संविधान विपरीत त छ नै, प्रदेश सरकारको प्रशासनिक नेतृत्व नै अस्थिर भएको छ।
कर्मचारी समायोजन ऐनको दफा 11 संविधानको अनुसूची 6 मा रहेको प्रदेशको एकल अधिकारको बुँदा 5सँग सोझै बाजिन्छ। त्यो बुँदा विपरीत प्रदेश मन्त्री परिषदको अधिकारमा हस्तक्षेप गरी केन्द्र सरकारले प्रमुख सचिव र सचिव खटाउँदै आएको छ। प्रदेश मन्त्री परिषदको प्रमुख सचिव सम्बन्धित प्रदेशको प्रमुख प्रशासकीय कर्मचारी हो। तर सरकारले ज्येष्ठताका आधारमा बढुवा क्रममा रहेका सहसचिवलाई सचिवमा बढुवा गरी उनीहरूलाई सुरुमा प्रदेश प्रमुख सचिवको रूपमा खटाई केही समयमा केन्द्रमा तान्दै आएको छ। यसले प्रदेश सरकारको प्रशासनिक नेतृत्व नै अस्थिर देखिएको छ। मन्त्रालयका सचिव र मुख्यमन्त्रीको कार्यालयका प्रमुख सचिवलाई केन्द्रले आफू अनुकूल चलाएको भन्दै प्रदेश सरकारका मुख्यमन्त्री असन्तुष्ट छन्।
हाम्रो मन्त्रालयको सचिवहरू, प्रमुख सचिव सबै चाहिँ सङ्घीय सरकारप्रति, नेपाल सरकारको मुख्य सचिवप्रति वफादारी हुने कुराले प्रदेश सरकारको मुख्यमन्त्रीले, प्रदेश सरकारको चाहिँ सरकारले कर्मचारीहरूले चाहिँ परिचालन गर्न सक्दैन र हाम्रो चाहिँ नीति कार्यक्रम बजेट चाहिँ कार्यान्वयन पनि हुन सक्दैन। त्यस कारणले सरकार हुनुको मुख्य तात्पर्य के छ भनेदेखि त्यो सरकारसँग आफ्नो आफ्नो चाहिँ के अरे प्रहरी भएन भने, आफ्नो चाहिँ तपाईँको निजामती सेवा भएन भने त्यो सरकारको केही काम छैन, किन त्यो सरकारले धेरै काम गर्नै सक्दैन।
केन्द्रले लगाम आफ्नो हातमा राखेका कारण प्रदेश सचिव र प्रमुख सचिव तोकिएको जिम्मेवारीमा केन्द्रित हुने भन्दा पनि केन्द्रका आडमा फर्किन मरिहत्ते गर्दै आएका छन्। त्यसको सोझो असर प्रदेश सरकारको काममा पर्दै आएको छ। तर प्रदेश प्रमुख सचिव र सचिव तथा स्थानीय तहका प्रशासकीय अधिकृतलाई केन्द्र मातहत राख्ने नराख्ने विषयमा संसदीय समितिमा अझै पनि विवाद छ।
संवैधानिक व्यवस्थालाई मिचेर कानुन बनाए कार्यान्वयन जटिल हुने संविधानविदको चेतावनी छ।
प्रदेश सरकारहरू पनि स्वतन्त्र छन्, अधीनस्थ कसैको छैनन्। ती प्रदेश सरकारको कार्यकारिणी अधिकार अन्तर्गत प्रत्येक तहका प्रदेश सरकारहरूको आफ्नो प्रदेशको प्रशासनिक निजामती सेवा र अन्य सेवाहरू अनुसूची 6 को प्रकरण नम्बर 5 मा पनि उल्लेख गरिएको छ। यस कारणले के भन्न सकिन्छ भन्दाखेरि कोही कसैको निजामती सेवा जस्तो प्रादेशिक तहको निजामती सेवा या प्रशासनमा नियुक्ति गर्ने या त्यसमा चाहिँ पदपूर्ति गर्ने अधिकार प्रदेश सरकारकै अधिकार अन्तर्गत पर्छ।
संविधानले नै प्रदेश र स्थानीय सरकारले आफ्नै कर्मचारी प्रशासन सञ्चालन गर्ने भनिसकेको अवस्थामा त्यहाँको कर्मचारीको नेतृत्व केन्द्र सरकारले आफू मातहत राख्नुलाई सङ्घीयताकै मर्म विपरीत कदमका रूपमा लिइएको छ। कान्तिपुर समाचारका लागि कास्कीबाट भूपाल गुरुङ र क्यामेरामा प्रवीण ग्यावालीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
नेपालका विभिन्न ठाउँबाट गएको 24 घण्टामा टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 8 जनाको कोरोना परीक्षणका लागि नमुना प्राप्त भएको छ। आज मात्र पोखराबाट कोरोनाको आशंकामा एकजनाको नमुना केन्द्रीय प्रयोगशालामा आइपुगेको छ। शुक्रबार साँझ 4 बजेपछि नेपालगञ्ज, पोखरा, राजधानीका ह्याम, शुक्रराज र सशस्त्र प्रहरी अस्पतालबाट एक एक जना र पाटन अस्पतालबाट 2 जनाको कोरोना संक्रमण भए नभएको जाँचका लागि नमुना पठाइएको हो। यी सबै नमुनाको नतिजा भोलि मात्रै आउने प्रयोगशालाले जनाएको छ। उनीहरूमा कोरोनासँग मिल्ने लक्षण देखिएपछि परीक्षणका लागि नमुना पठाइएको हो। हालसम्म नेपालमा 456 जनाको नमुना परीक्षण हुँदा कसैमा पनि कोरोना देखिएको छैन। गएको 3 महिनामा चीनदेखि युरोप, अमेरिका, अस्ट्रेलिया र भारतसम्म फैलिएको कोरोना संक्रमणबाट 5000 भन्दा बढीको ज्यान गइसकेको छ। यसको संक्रमणले भन्दा आशंका र चिन्ताले संसारभरका मानिसलाई त्रसित बनाएको छ। विभिन्न मुलुकका सरकारहरूले आफ्ना नागरिकलाई सेल्फ क्वारेन्टाइन अर्थात् स्व निगरानीमा रहन आग्रह गरेका छन्। के हो त स्व निगरानी? कसरी सजगता अपनाउने त?
अहिले फैलिएको कोरोना भाइरसको संक्रमण भएमा अचानक 102 डिग्री फरेनहाइटको ज्वरो आउँछ। राति सुक्खा खोकी लाग्ने र दमको जस्तो सुवा सुवा भएर छाती दुख्ने, श्वास फेर्न गाह्रो हुने लक्षण यसबाट देखिन्छन्। तर भाइरस प्रवेश गरेको 14 दिनभित्र यी लक्षण जहिलेसुकै देखिन सक्छन्। छिमेकी मुलुक चीनमा विकराल रूप लिएको र भारतमा पनि फैलिँदै गरेका कारण नेपालमा पनि यसको जोखिम उच्च छ।
रेगुलरली अपनाइरहेको भनेको चाहिँ अब हात धोइराख्ने अनि पर्सनल क्लिननेसहरू मेन्टेन गर्ने, नुहाउनेदेखि लिएर अब ह्यान्डसेकहरू पनि एभोइड गरिरहेको छौँ अहिले। त्यही हो, अरू त।
कोरोना संक्रमित व्यक्ति 2 मिटर नजिक हुँदा मुखबाट निस्कने थुक वा र्यालका छिटाबाट सर्ने जोखिम उच्च हुन्छ। त्यसैले भिडभाडमा जाँदै नजाने र धेरै यात्रा गरेका व्यक्तिको नजिक नजाने सल्लाह चिकित्सकहरूको छ। यस्तै संक्रमित व्यक्तिले छोएको लिफ्ट, कुर्सी, कम्प्युटर, पैसा र अरू सरसामान छुँदा पनि यो भाइरस सर्न सक्छ। संक्रमितको थुक, पिसाब, सिँगान र पसिनाबाट समेत सर्ने जोखिम बढी भएकाले पहिचान गरी अलग्गै बस्नुपर्छ।
हामीले ध्यान दिनुपर्ने कुराहरू टोयलेटमा तपाईँको इन्फेक्सन छ कि छैन, ग्लास र फोहोर तपाईँ बसेको ठाउँमा कुनै सङ्क्रमित मान्छे आएको छ कि छैन, रुघाखोकी लागेको जस्तो अलिकति तपाईँको सिम्टम भएको मान्छे तपाईँको नजिक छ कि छैन, तपाईँ भिडभाडमा कतिको जानुभएको छ, तपाईँ क्लोज कन्ट्याक्ट भएको र ट्राभल हिस्ट्री भएको मान्छेसँग कति नजिकमा हुनुहुन्छ, यी कुराहरूले तपाईँ चाहिँ भाइरस चाहिँ तपाईँमा सङ्क्रमण हुन्छ हुन्न भन्ने कुरा चाहिँ ख्याल राख्छ।
कोरोना भाइरस भिडभाड हुने क्षेत्रहरू विमानस्थल, विद्यालय, मन्दिर, मस्जिद, चर्च, पार्क तथा सभा सम्मेलनमा फैलन सक्ने खतरा बढी हुन्छ। त्यसैले यस्ता ठाउँमा नजानु नै उत्तम हुने चिकित्सक बताउँछन्। चिसो पानी नखाने, तातो पानी मात्र प्रयोग गर्ने र रक्सी, माछा मासु नखान समेत चिकित्सकको सुझाव छ। त्यसको सट्टा सागसब्जी र फलफुल बढी खाने तथा हिँड्दा नियमित रूपमा मास्क प्रयोग गर्नुपर्ने सुरक्षाका उपाय अपनाउनुपर्छ।
हामी यो भाइरसबाट तपाईँ सङ्क्रमित हुने नहुने, भाइरस नलागे पनि तपाईँमा देखेको जुन गलत विश्वास, फल्स तपाईँको डिलुजन भन्छ, गलत विश्वास राख्न भएन। दोस्रो चाहिँ चिन्ता र डिप्रेसन। चिन्ता मान्ने कुरा, तनाव लिने कुरा यो भाइरसमा छँदै छैन। तपाईँको पहिलो रोग चाहिँ चिन्ता र तनाव हुनसक्छ। चिन्ता र तनावले नै तपाईँलाई भाइरस नलागे पनि अरू रोग सङ्क्रमण भएर तपाईँ चाहिँ मृत्युको मुखमा पुग्न सक्नुहुन्छ। त्यसकारण तनाव र चिन्ता नलिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
संक्रमणबाट जोगिन डराएर वा चिन्ता लिएर बस्ने नभई प्रत्येक दिन 2 पटक ज्वरो परीक्षण गर्नुपर्छ।
कतै गएमा वा केही छोएमा सेनिटाइजर लगाउने वा साबुन लगाएर हात धुनुपर्ने हुन्छ। 60 वर्षभन्दा माथिका दीर्घरोगी र अन्य स्वास्थ्य समस्या भएकाहरूले भिटामिन सी युक्त खानेकुरा खानु उपयुक्त हुने चिकित्सकको भनाइ छ। यसरी आफै सचेत भएर आत्मनिगरानीमा बस्ने हो भने संक्रमणको जोखिम घटाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र प्रवीण गेवालीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
भारततर्फको सुनौली नाका प्रवेशमा शुक्रबार साँझदेखि तेस्रो मुलुकका पर्यटकलाई रोक लगाए पनि नेपालतर्फ भने खुला छ। भारतीय स्थलमार्ग हुँदै लुम्बिनी दर्शन तथा नेपाल भ्रमणका लागि उनीहरू आएका हुन्।
स्थलमार्ग भएर बढी विदेशी पर्यटक नेपाल प्रवेश गर्ने रूपन्देहीको बेलैया नाका हो। भारतले हिजोदेखि विदेशी पर्यटक आगमन बन्द गरेको छ, तर भारतबाट तेस्रो मुलुकका पर्यटक लुम्बिनी तथा नेपालका अन्य क्षेत्रको भ्रमणका लागि आइरहेका छन्। प्रदेश 5 सरकारले नेपाल भारत चल्ने मैत्री बस तथा अन्य सार्वजनिक यातायात आउन रोक लगाए पनि बेलिया नाकाबाट सहजै रूपमा गाडी आइरहेका छन्। भारतले अनएराइभल भिसा रोक लगाएपछि स्थलमार्ग हुँदै जाने पर्यटक काठमाडौँदेखि जान बाध्य छन्। कोरोना संक्रमित 8 देशका नागरिकलाई भने प्रवेशमा रोक लगाइएको छ। भोलिदेखि भारतीय बाहेक अन्य कुनै मुलुकका पर्यटक बेलिया नाकादेखि प्रवेश गर्न पाउने छैनन्।
हामीले हाम्रो जुन समयदेखि जुन समयसम्म रोक लाग्ने हो त्यो कुरा हामीले चाहिँ इन्फर्म गरिसकेका छौँ, त्यहाँ पठाइसकेका छौँ। र भारतबाट पनि अप्रिलको 15सम्म त्यहाँ इन्ट्री नदिने गरिकन आम रूपमा चाहिँ पर्यटकहरूलाई, डिप्लोमेटिकहरू, अफिसियल्सहरूलाई बाहेक अरूलाई नदिने गरी चाहिँ सूचना जारी गरेको छ।
सीमा क्षेत्रमा विदेशी पर्यटकलाई मात्र स्वास्थ्य जाँच गरिन्छ। भारतमा कोरोनाबाट 2 जनाको मृत्यु हुनुका साथै करिब 80 जनामा संक्रमण देखिएको छ। बजार जाने, शिक्षा, रोजगारी, तीर्थयात्रा गर्नेको आवजावत ठूलो सङ्ख्यामा हुने हुँदा सबै मानिसको सीमामा जाँच गर्न सम्भव नभएको स्वास्थ्यकर्मीको भनाइ छ।
सम्भव त गर्न सके त राम्रै हो, तर सम्भव चाहिँ देखिन जस्तो लाग्छ। अब प्रत्येकलाई गर्न पर्यो गर्दाखेरि स्क्रिनिङ हैन, त्यसको लागि चाहिँ अलि अप्ठ्यारै हुन्छ कि जस्तो लाग्छ।
शनिबार राति 12 बजेपछि अप्रिल 30 तारिकसम्म सरकारले स्थलमार्गबाट कुनै पनि तेस्रो मुलुकका नागरिक आवजावत गर्न अनुमति नदिन अध्यागमन कार्यालयहरूलाई निर्देशन दिएको छ। भारतबाट नेपाल आउने मालवाहक गाडी र नेपाली नागरिकलाई भने आउजाउमा कुनै अवरोध गरिएको छैन। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बेलैया नाका, रूपन्देही।
मौसम परिवर्तनसँगै नेपालमा विगत 2 महिनामा 36 जनामा डेङ्गु देखा परेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार माघ र फागुनसम्ममा 36 जनामा डेङ्गु देखा परेको हो। प्रदेश 1मा 6, बागमतीमा 9, गण्डकीमा 5, प्रदेश 5मा 14 र सुदूरपश्चिम प्रदेशमा 2 जनामा डेङ्गु देखा परिसकेको छ। सफा जमेको पानीमा हुर्कने एडिस एजिप्टाई जातको लामखुट्टेको टोकाइबाट हुने डेङ्गु गत वैशाखमा सुनसरीबाट सुरु भएको थियो। यसका कारण गएको गर्मीयाममा मात्र 6 जनाले ज्यान गुमाएका थिए र 16,000 भन्दा बढी संक्रमित भएका थिए। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले वार्षिक कार्यक्रममै परेका आधा दर्जन कृषि अनुदान सम्बन्धी कार्यक्रम स्थगनको तयारी गरेको छ। अनुदान वितरणका कार्यक्रम प्रतिफलमुखी नभएको र अनुदानकै दुरुपयोग भएको पाइएपछि कृषि मन्त्री घनश्याम भूषालले अनुदानका कार्यक्रम तत्कालका लागि रोक्न निर्देशन दिएका छन्।
सरकारले वैदेशिक रोजगारीबाट फर्किएका र स्वदेशमै कृषि उद्यम गर्न चाहनेलाई प्रोत्साहन गर्न भन्दै 50 करोड रुपियाँको कृषि व्यवसायमा युवा नामक कार्यक्रम घोषणा गरेको थियो। प्रस्तावका आधारमा रकम विनियोजन गर्ने र पहिलो वर्ष 500 नमुना फार्म विकास गर्ने लक्ष्य थियो। गएको मङ्सिरबाटै कार्यक्रम सञ्चालन गर्ने लक्ष्य पनि थियो, तर खर्च सम्बन्धी कार्यविधि र निर्देशिकाको कानुनी आधारमाथि नै संसदमा प्रश्न उठेपछि मन्त्रालयले अघि बढाउन सकेको थिएन। यही बीचमा कृषि मन्त्री चक्रपाणी खनाललाई हटाएर घनश्याम भूषाललाई नियुक्त गरेपछि अनुदानका कार्यक्रम नै स्थगन गर्न लागि हो।
कार्यविधिमै अड्क्यौँ हामी। त्यसपछि हामीले धेरै समय बितिसक्यो। त्यो हिसाबले अब चाहिँ व्यवस्थापन गर्न पनि गाह्रो हुन्छ होला भन्ने हिसाबले नै हो एउटा पहिलो कुरो। दोस्रो कुरो, हामी अघि पनि मैले भने प्रपोजल मागेर अनुदान दिने जुन परिपाटी हामीले लामो समय अवलम्बन पनि गऱ्यौँ, त्यो पुरै रूपमा बेठिक पनि थिएन। अब केही त्यसमा गुनासाहरू पनि रहे। त्यो हुँदाखेरि त्यस्ता खाले कार्यक्रमहरू चाहिँ बिस्तारै घटाउँदै लाने भन्ने हिसाबले पनि यसलाई त्यति जोड नगरिएको।
कृषि व्यवसायमा युवा मात्र होइन, तराईका लागि 10 करोड रुपियाँको प्याज बिउ तथा गानो उत्पादन कार्यक्रम, आलुको बिउ उत्पादन कार्यक्रम, हिउँदे मकैको प्रवर्धनात्मक कार्यक्रम पनि रोकिएका छन्। यी कार्यक्रम भदौ असोजमै सुरु गर्नुपर्ने तर ढिला भएकाले सञ्चालनको औचित्य नदेखिएको मन्त्रालयको भनाइ छ। यी कार्यक्रममा करिब 1 अर्ब रुपियाँ खर्चिने योजना थियो। आधा दर्जन विदेशी लगानीमा सञ्चालित परियोजनाको अनुदान के गर्ने भन्ने विषयमा मन्त्रालय छलफलमै छ। यसअघि नै कृषि मन्त्री भुसालले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका शीतघर सम्बन्धी योजनाको ठेक्का तोड्न निर्देशन दिइसकेका छन्। विगतमा कृषि अनुदानको दुरुपयोग भएको हुँदा उत्पादन पश्चात अनुदानका कार्यक्रम लैजान विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्।
र कुन बालीको चाहिँ बाहिर निकासन गर्ने हो र कुन बाली चाहिँ इन्टरनल कन्जम्सन गर्ने हो, त्यसको चाहिँ आइडेन्टिफाई गरेर त्यसलाई क्याटेगोरी गरेर त्यसरी चाहिँ हामीले उत्पादनमा अनुदान दिन सकियो, नम्बर एक। र नम्बर दुई, त्यो उत्पादन गर्नको लागि चाहिने इन्फ्रास्ट्रक्चरमा यस्ता कुराहरूमा यदि हामीले चाहिँ बृहत रूपमा चाहिँ हामीले चाहिँ अनुदान दिन सकियो भने मात्रै कृषिमा चाहिँ फड्को मार्न सक्छ। अन्यथा पहिलेको नीतिमा हामी जान गयौँ भने हामीले चाहिँ अनुदानको कुनै अर्थ राख्दैन जस्तो मलाई लाग्छ।
संसारमै कम मुनाफाको कृषि व्यवसायका लागि अनुदान अपरिहार्य रहेको एक थरीको भनाइ छ। तर नेपालमा सरकारी कोषबाट जाने अनुदानका कार्यक्रम लक्षित किसानसम्म नपुग्ने, बरु कर्मचारी र बिचौलियाले नै दुरुपयोग गर्ने व्यथिति देखिएको छ।
हास्य व्यङ्ग्यमा आधारित पहिलो रियालिटी सो कमेडी च्याम्पियनको उपाधि धादिङका हिमेश पन्तले जितेका छन्। भोटिङका आधारमा हिमेशले आफ्ना प्रतिस्पर्धीलाई पछि पारे। हिमेशसँग खड्गबहादुर पुन मगर र सुमन कोइराला अन्तिम प्रतिस्पर्धामा थिए। कान्तिपुर टेलिभिजनबाट प्रसारण हुँदै आएको पहिलो कमेडी च्याम्पियनको विजेता भए बापत हिमेशले 25 लाख नगद र एउटा गाडी प्राप्त गरे। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले पुरस्कार वितरण गरे। अब जनताको आवाज। हामीले आज रुकुममा सोधेका छौँ, स्थानीय सरकारका कामलाई कसरी प्रभावकारी बनाउन के गर्नु पर्ला?
जनताको आवाज।
जनताकै प्रत्यक्ष मुहारबाट सुनेर मात्रै हेरेर उनका समस्याहरू के के छन् भनेर उहाँहरूको सुझाव अनुसार अगाडि बढ्दा राम्रो मानिन्छ।
चुनावका प्रतिबद्धताहरू घोषणापत्रमा लेखेका त्यो प्रतिबद्धताहरू मात्रै पुरा गरिदिने हो भने पनि स्थानीय तहमा 90% कामहरू चाहिँ प्रभावकारी हुन्छन्।
चुनावको बेला मात्रै जनताको सामु चाहिँ नजिक भएर मात्र भन्दा पनि नीति निर्माण र योजना निर्माण प्रक्रियामा हुँदासम्म पनि त्यो जनताको साथमा रात दिन निरन्तरता रहन आवश्यकता देखिन्छ।
चुनावको बेलामा आफूले प्रतिबद्धता गरेका थिए, यस्तो गर्छौँ उस्तो गर्छौँ, हामी आएपछि भनिन भनिराखेका थिए। त्यही अनुसार काम गरे पनि उहाँहरूले केही प्रभावकारिता आउने थियो।
आफूले गरेका क्रियाकलापहरू, कार्य सञ्चालन गरेका चाहिँ गतिविधिहरूलाई जनतामाझ पारदर्शी र जवाफदेही बनाउनु जरुरी छ।
आवश्यकताको आधारमा बजेट निर्माण गर्ने, बजेटको कार्यान्वयन सही तरिकाले भएको छ कि छैन त्यसको लागि लाभग्राहीहरूसँग स्थानीय सरकार बसेर त्यसको समीक्षा गर्ने र त्यसको लागि स्थानीय सरकारले तदारुकता लिने गरिराख्नुपर्ने हुन्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मनाङ मर्स्याङ्दी क्लबले छैटौं पटक आहा रारा गोल्ड कपको उपाधि जितेको छ। आज भएको फाइनलमा मनाङले नेपाल पुलिस क्लबलाई पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले हरायो। पोखरा रङ्गशालामा भएको खेलको निर्धारित र थप गरिएको समय गोल रहित बराबरीमा सकिएको थियो। 11औं मिनेटमा अग्रता लिने मौका गुमाउनु पुलिसका लागि महँगो साबित भयो। तेज तामाङको कर्नर मनाङका गोलकिपर अशोक बरालले बचाएका थिए। 43औं मिनेटमा विमल राणाको प्रहार पुलिसका अजित भण्डारीले गोल लाइनबाट बचाए। दोस्रो हाफमा पनि दुवै टिमका गोलका प्रयास सफल नभएपछि खेल अतिरिक्त समयमा धकेलियो, तर यसपालि पनि गोल हुन सकेन। त्यसपछि भएको पेनाल्टी सुटआउटमा मनाङले बाजी मार्यो। पुलिसका भोला सिलवाल, हेम तामाङ र बुद्ध बलले गोल गरे, तर अजित र तेज चुके। मनाङका निशान लिम्बूको प्रहार पुलिसका गोलकिपर रोशन खड्काले बचाए भने अन्जन विष्ट, पूजन उपरकोटी र सुरज विकले गोल गरे। रञ्जन विष्टले विजयी पेनाल्टी प्रहार गरे। मनाङ सर्वाधिक 6 पटक आहारारा जित्ने टिम बनेको छ। उसले उपाधि सहित 10 लाख रुपैयाँ पुरस्कार पायो। पुलिसले 5 लाखमा चित्त बुझायो। पुलिसका अजित सर्वोत्कृष्ट खेलाडी घोषित भए। व्यक्तिगत विधामा मनाङको एकलौटी रह्यो। अशोकले उत्कृष्ट गोलकिपर, सुरज विकले उत्कृष्ट डिफेन्डर, नीतिश थापाले उत्कृष्ट मिडफिल्डर, अन्जनले उत्कृष्ट स्ट्राइकर र फुजा तोपेले उत्कृष्ट प्रशिक्षकको पुरस्कार पाए। 2 वर्ष अघि एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेपछि नेपाली क्रिकेट नै कायापलट हुने अपेक्षा गरिएको थियो।
तर क्रिकेट संघ क्यान निलम्बित भएको तत्कालीन अवस्थामा जुन दुर्लभ सफलता हासिल भयो, त्यसपछि क्रिकेटको स्तर जहाँको त्यही रोकियो। एसिया कपको ग्लोबल छनौटमा पुग्न असफल भएपछि राष्ट्रिय टोलीले व्यापक आलोचना खेपिरहेको छ। टिमको खराब प्रदर्शनको समीक्षा गर्ने बताएको क्यानले भने कठोर कदम चाल्न परे पनि पछि नहट्ने प्रतिक्रिया दिएको छ।
थाइल्यान्डमा अघिल्लो साता सम्पन्न भएको ACC eastern region T20 cricket प्रतियोगितामा नेपालले आफ्नो स्तरभन्दा पनि तलको प्रदर्शन गर्यो। मलेसिया र हङकङसँग हार बेहोरेपछि एसिया कप खेल्ने नेपाली सपना पहिलो चरणमै समाप्त भयो। यस नतिजाले समर्थकलाई निराश मात्र होइन, स्तब्ध नै बनायो। T20 विश्वकपको पनि एसिया क्षेत्रबाटै बाहिरिएको नेपाल इस्टर्न रिजनमा पनि चौथो हुनु स्वाभाविक थिएन। पछिल्लो एक वर्ष यता टिमका रूपमा राम्रो खेल्न नसकिरहेको स्वयं कप्तान ज्ञानेन्द्र मल्ल स्वीकार छन्। तर टिमको यस्तो लज्जास्पद नतिजाको पछाडिको कारण भने खोजिएको छैन।
हामी यो किसिमले नेपालले प्रदर्शन गर्ला भन्ने चाहिँ क्यानले हामीले सोचेका पनि थिएनौँ। अब यसलाई हामी एकचोटि गम्भीर रूपमा के भयो, टिममा के चिज खराब भइरहेको छ, ट्रेनिङ भन्नुहुन्छ भने पहिलाभन्दा पनि धेरै ट्रेनिङ गर्ने सम्भावनाहरू अहिले थिए। लगातार विभिन्न टुर्नामेन्टहरू खेलिरहेको, साउथ एसियन गेम्स खेलियो, एमएम कप खेलियो, पिपिएल खेलिए सबै प्लेयरहरूले, त्यसपछि ट्राइनेसन सिरिज खेलियो, कन्टिन्युसली वान आफ्टर अनादर खेलिरहेको छ। भन्दा पहिला पहिला भए ट्रेनिङ कमी भयो, ट्रेनिङ पुगेन भन्ने कुरा हुन्थ्यो भने त्यो स्थिति पनि थिएन। यदि समीक्षा गरेर केही कठोर कदम चाल्न पर्यो भने पनि क्रिकेट सङ्घ अगाडि बढ्छ भन्ने चाहिँ हाम्रो धारणा हो। किनकि यदि डेलिभर गर्न सक्दैन भने, पर्फर्म गर्न सक्दैन भनेदेखि त्यसले काम लाग्दैन। त्यसैले अब कोच पनि अहिले हुनुहुन्न, कोच गइसक्नुभयो, नयाँ कोचको खोजी पनि हामी गरिरहेका छौँ। आशा गरौँ चाँडै नै हामी एउटा नयाँ कोच पनि ल्याउन सक्छौँ।
टिममा अहिले सिनियर र युवा खेलाडीको सम्मिश्रण छ। युवा खेलाडी आफ्नो भूमिकाप्रति जिम्मेवार नभएको गुनासो केही अग्रज खेलाडीको छ। यस विषयमा खुलेर कोही बोलेका भने छैनन्। कप्तान मल्ल भने यसलाई टिमले हारेपछि बाहिर फैलिएका हल्ला ठान्छन्।
कुरा आउँछ भन्दैमा युनिटी नहुने भन्ने कुरा हुँदैन। सबैको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन। र अब त्यो T20 र अब हामी अहिले खेल्न लागेको गेम्सहरू पनि डिफ्रेन्ट छ। सो डिफ्रेन्ट अप्रोचले जानुपर्छ। हामी बेसिकल्ली अब फोकस भनेको अब अहिलेलाई चाहिँ हाम्रो भनौँ न वान डेमा हुनुपर्छ जस्तो लाग्छ होइन। सो वान डेको तरिका, वान डेको फर्मेट, वान डेको खेल्ने टिम्सहरू, अब प्लेयर्सहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट छ होइन। सो त्यो बसेर चाहिँ गर्नुपर्छ।
T20 र एकदिवसीय दुवै फर्म्याटमा नेपालको अन्तर्राष्ट्रिय प्रदर्शन खस्कदो छ। केही पदाधिकारीहरूको भनाइलाई सही मान्ने हो भने क्यान कप्तान समेत परिवर्तन गर्न सक्ने अवस्थामा पुगेको छ। पारस खड्का बाहिरिएर ज्ञानेन्द्र मल्लले टिम सम्हालेको 7 महिना पनि भएको छैन। मल्लको कप्तानीलाई लिएर प्रश्न गर्न अलि हतारो हुने अर्को थरीको भनाइ छ। कप्तान परिवर्तन नै समस्याको समाधान हो वा व्यवस्थापकीय कमजोरी पनि सुधार्ने हो, यसको सही जवाफ खोज्ने निकाय भने क्यान नै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारका केन्द्रीय निकायहरू नै बेरुजु फर्स्यौटमा किन उदासीन भएका होलान्? ए इच्छा शक्तिको अभाव, बी कारवाही नहुने भएर र सी अनुशासनहीनतामा बानी परेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए इच्छा शक्तिको अभावमा 20%, बी कारवाही नहुने भएरमा 31% र सी अनुशासनहीनतामा बानी परेरमा 49%। अब जनमतमा आजको प्रश्न।
जनमत।
पछिल्ला अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाली राष्ट्रिय टोलीको श्रृङ्खलाबद्ध खराब प्रदर्शनको जिम्मेवार कसलाई ठान्नुहुन्छ? ए खेलाडी, बी प्रशिक्षक र सी क्रिकेट सङ्घ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।